पीडक महिला कसरी चाहिँ गइराख्नु भएको छ, एकदमै खुट्टा चलिराखेको छैन, जुन तपाईँले देखिराख्नु भएको छ, एकदमै घिसारिएर जाँदै हुनुहुन्छ। उहाँले यो ठाउँमा चाहिँ खाना पकाउनुहुन्छ। अनि बिहान उठेर तपाईँको एकदमै खुट्टा घिसारिकनै आफ्नो छोराछोरीहरूलाई सामान अराएर त्यो सामान लाई पकाए।
यहाँ गणेश ठकुन्ना त्यो नेतालाई आइयो भने उहाँ हेऱ्यो, हेऱ्योले त हो गए। अब उपचार गर्दैलाई पैसा चाहिने हुन्, बढी चाहिने हुन्।
ए कतिसम्म चाहिँ आने नोड? दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज म यतिखेर लेकम गाउँपालिका वडा नम्बर 5 अम्कुर निवासी एकजना खुट्टाका पीडित हात्तीपाइले रोगबाट ग्रसित महिलाको घरमा आइपुगेको छु। पार्वती बोहरा, जुन तपाईँले म सामान्य देखिराख्नु भएको छ, उहाँको यो खुट्टामा लगभग 15 वर्ष यता यो रोगले च्यापेको छ कि जुन अहिलेसम्म पनि निको हुन सकेको छैन। एकदमै दुःखदायी वेदनाले भरिपूर्ण यो भिडियोलाई प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला। यदि तपाईँले गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कि दर्शकवृन्द, मान्छे कति पीडामा बाँचेका छन्, हाम्रो देश नेपालमा यस्ता समस्याहरू कति छन् कति छन्, यो त उदाहरण मात्रै हो। कि उहाँलाई अहिलेसम्म यो खुट्टाको उपचार गर्दै जाँदा 15 वर्ष भइसकेको छ। एउटा विधवा महिला 12 वर्ष पहिले उहाँले आफ्नो श्रीमानलाई पनि गुमाइसक्नु भएको छ। उहाँ पनि टाइफाइडबाट ग्रसित हुनुहुन्थ्यो। उहाँले दुईवटा छोराछोरीहरूलाई पालिराख्नु भएको छ। कि कसरी पालिराख्नु भएको छ, कसरी काम गरिराख्नु भएको छ, कतिको दुःखमा हुनुहुन्छ, बाँकी कुरा अब हामी पार्वती बोहराजीसँगै गर्न चाहन्छु। तपाईँ यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला। खुट्टाबाट पीडित भएको कति वर्ष भयो म्याडम?
15 वर्ष।
कस्या गर्नुहुन्छ तम काम, कस्या धान राख्छौ, कस्या चाहिँ घरबार चलाइराख्छौ, अनि इसा खुट्टाले कस्या काम गर्नुहुन्छ तम?
धुलो लिया भन्यो त्यहाँ चुलाले बस्यो दर्ङ लिया भन्यो पो खाने बनाए।
बच्चाहरू के गर्छन् हजुरको? छोराछोरीहरू के गर्नुहुन्छ, काम गर्नुहुन्छ कि काम गर्दान कि स्कुल जान?
स्कुल।
हजुरको लोग्ने को मृत्यु भएको कति वर्ष भयो?
12 वर्ष।
12 वर्ष भयो। अनि 12 वर्ष यता यही घर हो हजुरको? इसै घर हो?
इसो घर।
ए, अनि तमले रुपियाँ कहाँबाट आउनान्, कस्या चाहिँ बच्चालाई पढाएको छौ, अनि काज बार होइन लुगा फाटो यो कस्या चाहिँ चलाएको छौ तमले?
इसो यिनो गोसिनले पालियो। उन्जे उत्पत्र मेरो भत्ता लादियो भत्ता बठे
एकल महिलाको भत्ताले पालिरहेछौ तम।
पाले।
अनि यो खुट्टाको उपचार गर्दा लेखा के भयो त, तम कहाँ कहाँ गया?
दार्चुला गए, उन्जे पिथौरागढ गए, उन्जे गोगले, गोगलेबाट काठमाडौँ गए।
हजुर। ए, गोगलेबाटै काठमाडौँ गया। अनि के भयो त वास्तवमा, यो निको नहुने हो भन्यो कि के भन्यो?
यो के पर 10 लाख चाहने नि यो उपचार गर्दु बढ्यो भन्ना।
अनि तमरा यसलाई 10 लाख रुपियाँ जुटाउनेको लेखा सरकारले के पहल नाइ गरिदियो तमरा आफन्तीहरूले अनि यहाँका स्थानीय सरकारले यहाँसम्म पुगेको छ कि नै? तम्रो रिपोर्ट यो इसा पीडित छन् भनेर लेखा यहाँका हाम्रा सरकारलाई जानकारी छ कि नै?
नाथेन।
दर्शक पनि तपाईँले यो देखिराख्नु भएको छ, हाम्रो उहाँ चाहिँ एकदमै हात्तीपाइले जस्तो खतरनाक रोगबाट ग्रसित हुनुहुन्छ। उहाँको खुट्टाको उपचारको लागि 10 लाख रुपियाँ चाहिन्छ छ, जुन तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ यहाँ। कि उहाँको यो खुट्टाको उपचार नगरिकन उहाँले कसरी जिउनुहुन्छ, एकदमै पीडादायक जीवन जिराख्नु भएको छ। एकजना अबला महिला आफ्नो छोराहरूलाई यस्तै खुट्टाले भए पनि पकाएर घरको पुरै काम गरेर अगाडि बढिराख्नु भएको छ। हामी भन्छौँ गणतन्त्र आयो, महिलाको अधिकारका कुराहरू उठाउँछु हैन, रोगबाट पीडित मान्छेहरूको उपचारका कुराहरू उठाउँछु, हाम्रो थुप्रा थुप्रा कार्यक्रमहरू, थुप्रा थुप्रा संस्थाहरू देशमा चलिराखेका छन्, तर पीडितका पीडाहरू जिउका त्युँ छन्। दूर दराजमा रहेका यी पीडाहरूप्रति, यी पीडाहरूमा कसको नजर जाने त? यहाँका स्थानीय सरकार, यहाँका स्थानीय जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, यदि हामीले यस्ता समस्याहरूलाई उठान गर्न सक्दैनौँ, यस्ता समस्याहरूलाई समाधान गर्न सक्दैनौँ भने हामीले के काम नै गर्न सक्छौँ? कि उहाँ एकजना पीडित महिला जसको खुट्टा नै छैन भन्नु पर्यो, अब खुट्टाले कामै गर्दैन, उहाँको खुट्टाको उपचार गर्नुको लागि पैसा छैन, यसको लागि तपाईँ सक्नुहुन्छ भने ससानो भए पनि सहयोग गरिदिनु होला। उहाँको खुट्टाको उपचारका लागि तपाईँ हामी सबै लागेर प्रत्येक मान्छेहरू तपाईँको एउटा सानो चाहिँ सहयोगले उहाँले खुट्टा पाउनुहुन्छ, उहाँले आफ्नो जीवन पाउनुहुन्छ। दर्शकवृन्द, तपाईँले यो भिडियोलाई सम्बन्धित निकायसम्म पुगाउनमा हेल्प अवश्य पनि गर्नुहोला। दार्चुलाबाट निर्वाचित जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो 9वटा स्थानीय तहहरू छन्, प्रत्येक स्थानीय तहबाट ससानो पनि सहयोग गरिदिएपछि उहाँको यस्तो यो खुट्टा, यो पीडित ग्रसित खुट्टा एकदमै ठिक हुन्थ्यो होला, उहाँले पनि नयाँ जीवन पाउँथे होलान्। कि आशा छ तपाईहरूले पक्कै पनि सहयोग गर्न सक्नुहुनेछ। यदि सहयोग गर्न चाहनुहुन्छ भने गतिशील नेपाल व्यक्तित्व विकास, मेरो नाम हरि_प्रशाद जोशी, म तपाईहरूलाई एकाउन्ट नम्बर दिउँला, म फोन नम्बर दिउँला, उहाँलाई सहयोग गरेर उहाँको उपचारको लागि तपाईँहरू सबैले चाहिँ सहयोग गरिदिनु होला। खुट्टाको उपचार गर्नको लागि पैसा जुटेपछि उपचार गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो? गद्य थाहा कि नगद्य थाहा यो खुट्टा रुपियाँ भएपछि?
क्याना रुपियाँ भए क्याना गर्दा
रुपियाँ नजुट्टाले मात्र तपाईँले खुट्टा उपचार गर्न आएको क्या?
ना।
ए, अनि बाबुहरू कतिमा पढ्छन् त हजुरको?
त्यो 7मा ऊ 9मा।
अनि हाम्रो बच्चा 9मा पढ्नुहुन्छ? ए, तपाईँले देख्न सक्नुहुन्छ उहाँ कसरी जाँदा रहेछन् भित्र। म तपाईँलाई यो पनि देखाउन चाहन्छु, उहाँले भित्र जानुको लागि कत्रो सङ्घर्ष गर्नुहुन्छ। हाम्रो क्यामराम्यान गौतम जोशी जी हुनुहुन्छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पीडक महिला कसरी चाहिँ गइराख्नु भएको छ, एकदमै खुट्टा चलिराखेको छैन, जुन तपाईँले देखिराख्नु भएको छ, एकदमै घिसारिएर जाँदै हुनुहुन्छ। उहाँले यो ठाउँमा चाहिँ खाना पकाउनुहुन्छ। अनि बिहान उठेर तपाईँको एकदमै खुट्टा घिसारिकनै आफ्नो छोराछोरीहरूलाई सामान अराएर त्यो सामानलाई पकाइदिनुहुन्छ। अनि त्यस्तै उहाँ बाहिर पनि आउनुहुन्छ, टोयलेट कसरी जानुहुन्छ, बाहिर गाईबस्तु कसरी फुकाल्नुहुन्छ, यो पनि तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँ आफै विचार गर्नुहोस् त, यदि मान्छेको खुट्टा नै चल्दैन भने उसले कतिको पीडा झेल्नुपर्छ होला। कि हामीले मन्दिरहरूमा भेटी चढाउनुभन्दा यस्ता मान्छेहरूको उपचारका लागि खर्चमा हामीले सहयोग गऱ्यौँ भने अवश्य पनि यहाँहरू खुसी हुन्थे होलान्, यहाँहरूले पनि नयाँ नयाँ जीवन पाउँथे होलान्।
मेरो नाम विष्णु बोहरा।
विष्णु बोहरा हो। अनि उहाँको जुन खुट्टा छ नि ग्रसित छ होइन, पीडक हुनुहुन्छ, अहिलेसम्म के क्या गरे तपाईँले प्रयास?
प्रयास त गरेँ, अब उहाँ वडा मञ्चकमा ल गए, यिन उनखा ल भने ठुला भयो होला मन खा। अब तिनले हेरिदियो ना, एक वर्ष लाग्यो काठमाडौँसम्म पुगाए। एक थियो माओवादीको नेता, त्यो आयो हेरिदियो, ल्याया तुरुन्त ल्याया भन्यो, लजे उहाँ लजे त्यो तिनले भनेमा केही चलेन, काठमाडौँसम्म पुगाए। आन त यहाँ गणेश ठकुन्ना त्यो नेतालाई आयो भने उहाँ हेऱ्यो, हेऱ्योले त हो गए। अब उपचार गर्दैदेखि पैसा चाहिने हुन्, बढी चाहिने हुन्,
ए, कतिसम्म चाहिने भने पैसा?
10 लाख चाहिने हुन् भनौँ।
ए, 10 लाख जुटाउनको लेखा तमुनले सक्ने अवस्था भएन है।
हामीलाई कसरी हुने, हामीलाई आफ्ना बच्चालाई कसरी पालौँ भन्ने छ नि। यिनलाई अब नानबडो त इसिया दिने भयो, बच्चालाई यताउता झन्झ्या जात यसरी मेला आन्ज्या दिने भयो भने यिनलाई खुट्टो उपचार गर्दै हुने ना भयो, कसै सकेका छैन।
ए, खुट्टो उपचार गर्दा लेखा सकिया छैन।
एकजनाले 10 लाख बेहद्दो कसरी हो?
ओके दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ, हातमुख जोड्नको लागि बिहान बेलुकाको छाक टार्नको लागि पैसा नभएको ठाउँमा एकैजनाले तपाईँको 10-15 लाख रुपियाँ लगाएर उपचार गर्न सक्ने अवस्था यहाँ लेकममा छैन, यो ठाउँमा छैन। कि यसकारण यहाँको सबैको सहयोगको अपेक्षा छ, सबैले सहयोग गरेर एकजना मान्छेको जीवन, एकजना मान्छेको खुट्टाको उपचार गर्न यदि तपाईमा दया लाग्छ भने अवश्य पनि सहयोग गरिदिनु होला। यो भिडियोलाई सम्बन्धित निकायसम्म पुगाउनको लागि सहयोग गरिदिनु होला। यति भन्दै यस्तै यस्तै भिडियोहरू ल्याएर फेरि पनि आउने नै छु। यदि गतिशील नेपाल व्यक्तित्व विकासको यो भिडियो तपाईँले पहिलो पटक देखिराख्नु भएको छ भने तपाईँ पहिलो चाहिँ मेम्बर बन्नुभयो, सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर प्रत्येक नेपालीसम्म पुगाइदिनु होला। हस्, धन्यवाद, नमस्कार, thank you.